बडो अप्ठ्यारो छ स्थिति। त्यसकारणले कति ठाउँमा लाग्छ बोल्नु हुने हो कि होइन, मान्छेले बुझ्ने हो कि होइन, मान्छे के बुझ्न चाहन्छन्, त्यो पनि बडो अप्ठ्यारो छ। खैर, जो जस्तो सुकै होस्, हामी त्यही माटोमा जन्मेका हौँ, त्यही नै पानी खाएर आएका हौँ र हाम्रो सोच ती परम्परागत नै सोच भएको कारणले गर्दाखेरि हामी यस्ता कुरा कसैले भन्यो भन्ने कुरामा चाहिँ विश्वास चाहिँ गर्दैनौँ। र स्वाधीनता जस्ता स्वदेश गान र यहाँ दर्जनौँ स्वदेश गानकै मात्र अभियान चलाउने एकजना भाइ हुनुहुन्छ, हाम्रो सुनित खड्का भाइ। कतिवटा अल्बम उहाँले बनाइसक्नुभयो स्वदेश गान। अहिले भर्खरै स्वदेश गानको चाहिँ उहाँले सोलो के अरे मनमान प्रोग्राम पनि गर्नुभयो, आफ्नो विशिष्ट कार्यक्रम पनि गर्नुभयो। त एउटा अभियानको रूपबाट उहाँले लिइरहनु भएको छ। त्यसैको एउटा पार्ट जस्तो लाग्यो अहिले निर्भीम भाइको यो स्वाधीनता अल्बम हो। त्यस कारणले के भने आज देशको लागि मेरो ब्रह्मले मैले जे देखेको कुरो मात्रै बोल्ने कुरा हो, म कसैको कुरो सुनेर पनि भन्ने होइन, कसैले भन्नु भनेर भन्ने पनि होइन। त्यस कारणले आजको लागि नेपालको लागि अत्यन्तै आवश्यक राष्ट्रिय गीतको जरुरत छ। किनभने हामीभित्र अब पनि अलिकति पनि चेतना नआउने हो भने हामी कहाँ पुग्छौँ पनि थाहा छैन। हामी रहन्छौँ कि रहँदैनौँ, हाम्रो नाम रहन्छ कि रहँदैन, हाम्रो अस्तित्व रहन्छ कि रहँदैन, त्यो थाहा छैन। त्यस कारणले के भने जसले मादल नाच्दै ठटाउँदैन नाच्नुपर्छ जरुरी पनि छैन। त्यस कारण आफ्नो सोच र आफ्नो विचार र आज माटोको लागि के जरुरत छ, त्यसको लागि के हो रिक्वायरमेन्टको एउटा सानो एउटा प्रयास जस्तो लाग्छ। त्यसको लागि म दुवैजना मूल स्रष्टाहरू, गीतकार सङ्गीतकार दुवैजना तथा यसमा संलग्न सम्पूर्ण प्रमोद भाइ, त्यसपछि गएर शिव भाइ, अन्य पनि थुप्रै हुनुहुन्छ यसभित्र। मैले अहिले देखिरहेका भएको हुनाले मैले झटपट मेरो मुखमा त्यही आयो। सम्पूर्ण यसका टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
स्वागत छ यहाँलाई नियात्रा टिभीमा।
धन्यवाद। म जन्मेको त उदयपुरमा जन्मेको हो। जन्मकै कुरा गर्ने हो भने त्यसपछि मेरो चाइल्डहुड विराटनगरमा बित्यो, मेरो हाई स्कुल पनि विराटनगरमा सकियो। त्यसपछि म युनिभर्सिटी पढ्नको लागि काठमाडौँ आएँ। काठमाडौँबाट मेरो युनिभर्सिटी एजुकेसन सिद्धियो, कीर्तिपुरबाटै मास्टर्स सिद्धियो। त्यसपछि शैक्षिक पेसामा आबद्ध रहेँ, आबद्धै छु।
यहाँले आज यो स्वाधीनता स्वदेश गानको सिडी एल्बम निकाल्नु भएको छ, यो सोच कसरी पलाउनु भयो?
यो वास्तवमा अहिले भर्खरै मात्रै पलाएको सोच पनि होइन। यो एल्बममा समावेश भएका गीतहरू हामी निकै वर्ष अगाडिबाटै केही गीतहरू छन्। यसका दुईवटा गीतहरू 60 62तिरै, 62 63तिर गरेको हौँ हामीले। एउटा गीत भएको थियो त्यो इराक हत्याकाण्ड हुँदाखेरि हामीले त्यो भावनामा वास्तवमा 12 जना नेपाली मारिए। यो भन्दा बेस त नेपालमै केही गरेर बाँच्दा हुन्थ्यो कि विदेश जानु, अहिले पनि त मलेसिया, कतार, यो गल्फ कन्ट्रीतिर जाने हरेक दिन जस्तो एउटा लास आइरहेको हुन्छ। त्यति नै परिश्रम गर्ने हो भने देशमा पनि केही हुन्छ कि भन्ने भावनाले त्यतिखेर एउटा गीत तयार गऱ्यौँ। त्यसपछि अर्को मधेस आन्दोलनको ताका पनि हामीले अर्को गीत तयार गऱ्यौँ। र यो कुनै बेला कुनै समयले हिर्काउँदो रहेछ बेसरी, अनि त्यतिखेर चिच्याउन सकिँदैन। गीतकार भएको नाताले चिच्याउनु भनेको शब्द तयार गर्नु रहेछ। अनि यिनै सिलसिलामा मैले गीतहरू लेख्दै गएँ र अहिले आएर चाहिँ ल यसलाई अब सङ्ग्रह गरेर एउटा एल्बमको रूपमा बाहिर ल्याउँ भनेर वरिष्ठ सङ्गीतकार भूपेन्द्र रायमाझी दाईसँग काम गर्ने सौभाग्य मिल्यो, सुअवसर मिल्यो अनि यो गीत तयार भयो, सिडी तयार भयो।
यो गीतलाई कसले गाएको छ?
यो एउटा गीत शिव परियारले गाउनुभएको छ, जुन गीत मैले राष्ट्रगान प्रतियोगिताको बेलामा लेखेको थिएँ। दोस्रो गीत प्रमोद खरेलले गाउनुभएको छ। तेस्रो गीत आशिष गुभाजु र नयाँ सिङ्गर हुनुहुन्छ, उहाँले गाउनुभएको छ। चौथो गीत जगदीश समाल र प्रदीप निरौलाले गाउनुभएको छ। प्रदीप निरौला मेरो आफ्नै क्लासमेट पनि हो। पाँचौँ गीत यो एउटा समूह गायन जस्तो छ, यसमा अन्जु पन्त, मनोज सेवा, हरिशङ्कर चौधरी, मधु गुरुङ, प्रदीप निरौला र जुनु रिजाल, यो एउटा चाहिँ अलिकति सङ्घीयताको बारेमा छ। अनि हामीले यो गीत रेकर्ड गर्दा पनि सबै जनजाति पो भएछ भनेर एकपल्ट ठट्टा पनि गरेको थियौँ रेकर्ड ताका।
यो पछिल्लो पटक जति पनि गीतहरू बाहिर आउँछन्, यस्तो स्वदेश गानहरू, राष्ट्र भावनाले ओतप्रोत भएका गीतहरू त्यति चर्चामा रहँदैनन् जति लोकगीत र आधुनिक गीतहरू रहन्छन्। तपाईँ यो स्वदेश गानलाई किन प्रायोरिटी दिनुभयो?
यो सर्जकको काम के हुँदो रहेछ भने सिर्जना गर्ने हुँदो रहेछ। सङ्गीत धेरै व्यावसायिक हुँदै गयो। राष्ट्रिय गीत, भजन जस्ता कामहरूले अलिक व्यावसायिकता गर्न नसक्दो रहेछ। अब त्योभन्दा पनि अझ अहिले के रहेछ भन्दा सिङ्गरले लिएर आउनुभयो भने त्यसलाई अलिकति व्यवसायीकरण गर्न सकिँदो रहेछ, युट्युबमा राख्ने, त्यहाँबाट अब अहिले पहिला जस्तो सिडी बेच्ने, चक्का बेच्ने त्यो त रहेन बेला। अब गीतकारले अथवा सङ्गीतकारले निकाल्नु पर्यो भने अब यसलाई व्यावसायिक तरिकाले ल्याउनु नसकिँदो रहेछ। यद्यपि के हुँदो रहेछ भने सिर्जना के को लागि गर्ने त, अब मैले गीत लेखेँ, कपीमै रह्यो, त्यो त्यहीँबाट सकिने भयो। कमसेकम यसलाई रेकर्ड गरियो भने, यसलाई एउटा सिडीको रूपमा राख्यो भने यो आर्काइभ हुन्छ भनेर मैले चाहिँ विशुद्ध यो कुनै व्यावसायिकता नसोचिकन मेरो सिर्जना पब्लिकसम्म पुगोस् भन्ने मात्रै आशय हो। अब यसले गर्नुपर्ने कन्ट्रिब्युसन त गर्ला, यसलाई म अर्को प्रयास के पनि गर्छु भने पब्लिकसम्म लानको लागि यसलाई अब छायाङ्कन गरेर अलिकति त्यो पनि प्रयास गर्दैछु। मेरो सिर्जना हो, अब यसलाई ननिकालौँ, यसले व्यवसाय गर्दैन भन्नेतिर नगएर मैले चाहिँ अब गरौँ भन्ने सोचेर यो बजार मन्द हुँदाहुँदै पनि यो काममा अगाडि बढेको छु।
देश विदेशमा रहने तमाम जो श्रोता दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको आफ्नो स्वदेश गान यो स्वाधीनता एल्बमबाट?
मेरो यस एल्बमबाट के भने अब यो एल्बम मैले ल्याएको छु, गीतहरू छ, यसलाई सुनिदिनुहोस्। मैले पनि यहाँहरूसम्म ल्याउने, यो त अहिले सिडीको रूपमा मात्रै छ, अब यहाँहरूसम्म ल्याउने प्रयास जारी राख्छु। अब त्यो माध्यम भनेको भिजुअल हो, अहिले त्यो जारी छ, हामी काम गर्दैछौँ, सुनिदिनुहोस्। अब यसमा शब्द लेखनमा केही कमी कमजोरी भए यहाँहरूले मलाई औँलाइदिनु भयो भने अझ पनि आगामी कामहरूमा त्यसलाई सुधार गर्न सकिएला। अब यहाँहरूले सुनिदिनु नै मेरो लागि ठुलो ठुलो सहयोग हुनसक्छ।
हस्, धन्यवाद।
धन्यवाद।
यो नेपाली गीत सङ्गीत जति लोकगीत र जुन दुईटा अर्थ लाग्ने गीतहरू आउँछ, यिनी गीतहरू चर्चामा रहन्छन्, तर देशका लागि गाउने र देशका लागि गुणगान गर्ने शब्दहरूलाई सङ्गीत भरेका गीतहरूलाई त्यति प्राथमिकताका साथ अगाडि बढ्दैन। यसको कारण के रहेछ जस्तो लाग्छ?
अब हेर्नुहोस्, नेपाली जनतामा चाहिँ एउटा बडो एउटा चाहिँ नि अहिले एउटा विचित्रको परिस्थिति आइरहेको छ। यो मात्रै होइन कि हामीलाई पश्चिमाहरूको सङ्गीतले गीतले हामीलाई प्राप्त पारिरहेका छ। हाम्रो चाहिँ नि मूल कुरो चाहिँ कि हाम्रो अहिले जुन किसिमको युवा पुस्ताको, म उहाँहरूलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि खास गरिकन युवा पिँढीहरूले अब नेपालको संस्कृति, नेपालको सभ्यता, नेपालको जीवन पद्धति, नेपाली शैलीलाई पनि आकर्षित गर्ने खालका शब्द, त्यसका चाहिँ नि संयोजन हुने स्वरहरू, त्यसलाई चाहिँ नि मतलब सङ्गीत सृजनाको माध्यमबाट अगाडि बढाउन सक्यो भने राष्ट्रले धेरै कुरा अगाडि लान सक्छ। तर आज हामीले जुन यहाँले भन्नुभयो, हाम्रो शब्द दोभाषे भन्दा पनि शब्दमा अहिले गहिराइ छ, अलि अलिक कम भएको जस्तो मलाई लाग्छ। अहिले एकैछिनको इन्टरटेनमेन्टको लागि मात्रै हामी गीत रचना गर्छौँ र त्यसैलाई चाहिँ हामीले फोकस गरिरहेका छौँ। र मिडियाहरू खास गरिकन ठुलो भूमिका हुन्छ, किनभने यो प्रसारणहरूले जुन किसिमको उहाँहरूलाई प्रमोट गरिरहेको छ, त्यसले चाहिँ अब के सम्प्रेषण गरिरहेछ भन्दाखेरि गीतको लागि मात्र गीत नभएर आउँदा पुस्ताहरूलाई पनि एउटा कालजयी गीत जसले नेपाली भावहरू चाहिँ झल्कियोस्, नेपाली लोकलयकै गीतहरू होस् अथवा चाहिँ स्वदेशी गीतहरू हुन्, त्योभित्र चाहिँ हाम्रो कला संस्कृति सभ्यतालाई पनि छुने किसिमको हृदयस्पर्शी, जसरी पहिला पहिलाका गीतहरू जति कालजयी छन् त्यति अहिले छैन। कारण किन भन्दा एकचोटि बज्छ, दुईचोटि बिर्सिहाल्छ, त्यो नहोस्, त्यसको लागि अलिकति मिहिनेत गरिदिनुपर्छ। रचनाकारले पनि मिहिनेत गर्नु पर्यो, गाउनेहरूले पनि मिहिनेत गरिदिनु पर्यो, सङ्गीतको चाहिँ संयोजन पनि मिल्नु पर्यो, जसले गर्दा सङ्गीत र गीत स्वरको कारणबाट प्रसारण गरेका 3-4 मिनटका गीतले धेरै ठुलो परिवर्तन ल्याउन सक्छ, जनतामा एउटा जागरण ल्याउन सक्छ, सन्देश दिन सक्छ, सकारात्मक सोच बनाउन सक्छ, समाजभित्र रहेका विकृतिलाई त्यसले परिवर्तन ल्याउने एउटा माध्यमको रूपमा पनि यसलाई लिन सकिन्छ। त्यसैले म चाहिँ के निवेदन गर्छु भने पछिल्ला पुस्तालाई पनि समेटेर आउँदा पुस्ताले चाहिँ अब आउने गीतहरू गीतको लागि मात्र गीत नभइदियोस् र नेपाली जनताको नेपालको संस्कृति खास गरिकन पूर्वीय दर्शनमा हामी भारतवर्षभित्रका धेरै ठुला धनी ऋषिमुनिका सन्तान हौँ र त्यो संस्कृति त्यो सभ्यतालाई पश्चिमाहरूलाई पनि सिकाउन सक्ने खालका 3-4 मिनटको गीतहरू बनाऊँ र त्यसलाई बरु भाषामा चाहिँ रूपान्तरित गर्न सक्छौँ।
अहिले हामी पाश्चात्य समाजको चाहिँ गीतहरूलाई सुनेर आनन्द लिएका छौँ भने हाम्रो गीत पनि उनीहरूले सुन्छन्। त्यो किसिमको वातावरण बनाउन सक्यो भने नेपालको एउटा अमूर्त संस्कृतिले साँच्चै नेपाललाई फेरि जीवन्त राख्छ र युवा पिँढीहरू पनि त्यसमा चाहिँ सचेत हुन्छन् कि भन्ने मेरो आग्रह छ।
हवस्।